निर्वाचन खर्च पेश गर्न निर्वाचन आयोगको निर्देशन, सामाजिक सञ्जाल खर्च पनि समावेश गर्नुपर्ने। काङ्ग्रेसमा प्रधानमन्त्रीका आधा दर्जनभन्दा बढी आकांक्षी, कसको बन्ला सरकार? प्रतिनिधि सभा समानुपातिकतर्फ कसको भन्दा कसको धेरै मत? काठमाडौँका मेयर बालेन्द्र शाहलाई ज्यान मार्ने धम्की कसले दियो? सुकुम्बासी बस्तीमा डोजर छिरेपछि खुकुरी फरार, 15 जना भन्दा बढी घाइते। काठमाडौँको थापाथलीमा मच्चियो खैला भैला, फोनमै दिए बालेन शाहलाई मार्ने धम्की। आफूलाई ज्यान मार्ने धम्की आएपछि बालेन शाहले भने, देशमा प्रहरी प्रशासन र शान्ति सुरक्षा छ कि छैन? गगन थापाले प्रधानमन्त्रीमा दावी गर्नु असान्दर्भिक भएको किशोर सिंह राठौरको भनाई। रवि लामिछानेले 4 दिनमै सार्वजनिक गरे प्रगति विवरण। दार्चुलामा भोट हाल्न हिँडेका पुरुषको हत्या गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। थापाथलीमा सुकुम्बासीको गुनासो, हाम्रो जाने ठाउँ नै छैन, कहाँ जाने? कपिनमाथि बालेन शाहको फोटोमा जुत्ताको माला लगाइदिएर जागराम बसे सुकुम्बासी। सत्ता गठबन्धनले बहुमत पाउँदा सत्ता खोज्न एमालेको के छ तयारी? काङ्ग्रेसमा 6 जना प्रधानमन्त्रीका आकांक्षी, मुख्य प्रतिस्पर्धी देउबा र गगन कुमार थापा। 5 दलीय गठबन्धनको नेतृत्व गरेर पनि काङ्ग्रेसको अपेक्षाकृत जित निकाल्न सकेन। नेपाल निर्वाचन माधव कुमार नेपाल गठबन्धनमा दृढ, राप्रपा र स्वतन्त्र पार्टीको सरकारमा सहभागिताबारे के भन्छन्? चुनावबारे समीक्षा गर्न एकीकृत समाजवादीले डाक्यो आज सचिवालयको बैठक। भागबण्डामा विचलन नआए सत्ता गठबन्धनले नयाँ सरकार बनाउन सहज। प्रचण्डलाई फकाउँदै ओली, तर तेस्रो धोका खान चाहँदैनन् प्रचण्ड। सरकार कसको नेतृत्वमा? वाम गठबन्धन हुने चर्चा झनपछि झन मौलाउँदै। नयाँ सरकारको गृह कार्य प्रधानमन्त्री देउवासहित 3 शीर्ष नेताहरूबीच भेटवार्ता। बालुवाटारबाट गठबन्धनका नेताहरू यसो भन्दै उठे। समानुपातिकमा सीके राउतको पार्टी थ्रेसहोल्ड कटाउन अग्रसर, एकीकृत समाजवादीको सम्भावना अब सकियो। सुकुम्बासी बस्तीमा युद्धको झल्को, बालेन शाहको टिममाथि गरे खतरनाक आक्रमण, 18 जना भन्दा बढी घाइते, 4को अवस्था गम्भीर। श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान प्रहरीको नियन्त्रणमा। सवारी दुर्घटनामा व्यापारीको मृत्यु, स्थानीयले गरे चक्काजामसहित प्रदर्शन। कुलो र नहर बनाउँदा भ्रष्टाचार, अख्तियारले हाल्यो मुद्दा। सडकमै धान राख्दा दुर्घटनाको जोखिम बढ्यो। 5 महिनापछि हालियो मेलम्चीको पानी सुरुङमा। थापाथलीको सुकुम्बासी बस्तीमा तनावग्रस्त, महानगर प्रहरी प्रमुखको टाउको नै फुटाइदिए। सुकुम्बासी बस्तीमा महानगरको डोजर विरोधमा उत्रिएका सुकुम्बासीले खुकुरी र बन्चरो लिएर निस्केपछि महानगरको भागाभाग। र मैले नतिजा स्वीकारेको छैन, कानुनी उपचार खोज्छु झलनाथ खनालको भनाई। चुनाव हारेर पनि स्वीकार छैन। विष्णु र खिमलालको फोटो राख्दै रामकुमारी झाँक्रीले लेखिन्, फोटोमा सन्देश छ। तेस्रो प्रयास र नेकपा एमालेको आडमा फेरि संसद छिरेका अशोक राईको अब के होला हालत? चुनाव जितेर प्रमाणपत्र बुझिसके, आयोगको रेकर्डमा अझै अग्रता। अब हेर्नुहोस् पूरा समाचार।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। गादै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौं। थापाथली स्थित बागमती नदी अतिक्रमण गरी बसेका सुकुम्बासीहरूको आक्रमणमा परी घाइते भएकाहरू भेट्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल अस्पताल पुगेका छन्। नर्विक अस्पतालमा उपचार गरिरहेका उनीहरूलाई भेट्न सोमबार साँझ अस्पताल पुगेका हुन्। एकीकृत बागमती सभ्यता विकास समितिको सूचनाका आधारमा अतिक्रमित घर टहरा हटाउन महानगरको टोली डोजरसहित थापाथली पुगेपछि सुकुम्बासीहरूले आक्रमण गरेका थिए। त्यसक्रममा महानगरका प्रहरी प्रमुख राजु पाण्डे सहित 34 जना घाइते भएका छन्। आन्दोलनकारीले हात हतियार सहित प्रदर्शन गर्नुका साथै सडकमा टायर बालेर विरोध गरेका थिए। त्यसक्रममा घाइते भएकाहरू भेट्न बालेन शाह अस्पताल पुगेका हुन्। उनले चिकित्सकहरूसँग घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्नका साथै आक्रमणप्रति चिन्ता प्रकट गरेका छन्। नर्विक अस्पतालमा इमर्जेन्सी इन्चार्ज डा ओमर प्रधानले घाइतेमध्ये 3 जनाको टाउकोमा गहिरो चोट रहेका कारण अब्जर्भेसनमा राखिएको जानकारी दिएका छन्। उनको घाइते मध्ये 31 जना उपचार गरेर घर फर्किसकेको जानकारी दिएका छन्। मेयर शाहले नर्विकमा गम्भीर चोट लागेर उपचार गरिरहेका आफ्ना 3 नगर प्रहरी र उनका परिवारसँग पनि स्वास्थ्य अवस्थाको विषयमा कुराकानी गरेका छन्। साथै मेयर बालेन शाहलाई ज्यान मार्ने धम्की आएपछि गृह मन्त्रालय र प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न उठाएका छन्। शाहलाई सुकुम्बासी बस्तीका एक स्थानीयले ज्यान मार्ने धम्की दिएपछि उनको यस्तो अभिव्यक्ति आएको हो। सोमबार सुकुम्बासी बस्तीका अवैध संरचना हटाउन पुगेको महानगर प्रहरी सहितको टोलीमाथि स्थानीयले आक्रमण गरेका थिए। नगर प्रहरी र स्थानीयबीच झडप हुँदा 34 जना प्रहरी घाइते भएका थिए, जसमध्ये 3 जना आइसियुमा छन्। झडपकै क्रममा सञ्चारकर्मीसँगको कुराकानीका क्रममा एक स्थानीयले मेयर शाहको ज्यान खतरामा रहेको अभिव्यक्ति दिएका छन्। बालेन शाहको ज्यान अब खतरामा हुन्छ, मर्न पनि हामी ज्यान नै दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ, हामीले ती व्यक्तिले भनेका थिए। सो भिडियोमा सामाजिक सञ्जालमा सेयर गर्दै बालेन्द्र शाहले सरकारको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठाएका छन्। त्यसमा गृह मन्त्रालय, प्रहरी प्रशासन शान्ति सुरक्षा कि छ कि छैन, देशको राजधानीमा खुलेआम आतंकवाद हुँदा केन्द्र सरकार के हेरेर बसेको छ, बालेनले लेखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ नेकपा एमाले अग्रस्थान कायम राखेको छ। जारी मतगणनामा दोस्रो स्थानमा रहेर नेपाली काङ्ग्रेस एमालेलाई पछ्याइरहेको छ। अहिलेसम्म नेकपा एमाले 25,70,823 मत पाएको छ। देशभरमा हालसम्म नेपाली काङ्ग्रेसले 24,38,644 मत पाएको निर्वाचन आयोगले जनाएको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 10,92,570 पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 10,70,253 मतसहित चौथो स्थानमा छ। पाँचौँ स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,49,198 मत पाएको छ भने 3,45,017 मत पाएर जनता समाजवादी पार्टी छैटौँ स्थानमा रहेको छ। जनमत पार्टीले 2,88,216 मत पुर्याएर सातौँ स्थान ओगट्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 2,62,884 मतका साथ आठौँ स्थानमा छ। नागरिक उन्मुक्ति पार्टीले 2,45,185 मत पाएको छ भने समानुपातिकमा सदर मतको 3% पाए राष्ट्रिय पार्टीको मान्यता पाउने व्यवस्था छ। यो चुनावमा 3 लाख हाराहारीमा समानुपातिक मत पाए थ्रेसहोल्ड कट्न सक्ने अनुमान छ। थ्रेसहोल्ड कटाउन सीके राउत नेतृत्वको जनमत पार्टी अग्रसर बनिरहँदा माधवकुमार नेपाल नेतृत्वको नेकपा यसको सम्भावना कमजोर देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी सरकार गठबन्धन दलहरूकै सहमति अनुसार बन्ने संकेत देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालबीच हिजो सोमबार बालुवाटारमा छलफल हुनुले आगामी सरकार सत्ता गठबन्धनले नै बनाउने बलियो सम्भावना देखिएको हो। प्रधानमन्त्रीको प्रेस संयोजक गोविन्द परिवारका अनुसार छलफलमा सत्तारूढ गठबन्धनको सहकार्यलाई निरन्तरता दिने बारेमा कुराकानी भएको छ। परिवारले नेपाल समाचार पत्रसँग भने गठबन्धनका दलहरूको औपचारिक बैठक छिट्टै बोलाउने र गठबन्धनलाई कायमी राख्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री देउबासँग माओवादी केन्द्रका अध्यक्ष दाहालले 2 दिन अघि पनि भेटवार्ता गरेका थिए। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो पक्षमा नेताहरूलाई ल्याउने कसरत थालिरहेका छन्, तर उक्त कसरत सफल हुने सम्भावना न्यून रहेको नेपाली काङ्ग्रेसका एक नेताले बताएका छन्। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेतृत्वको गठबन्धन बीच भएको चुनावी प्रतिस्पर्धाको नतिजा अन्तिम चरणमा पुगेको छ। हालसम्मको अवस्था हेर्दा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सहित सत्ता गठबन्धनको बहुमत आउने देखिन्छ। नेकपा एमाले दोस्रो ठूलो दलसहित प्रतिपक्षमा रहने देखिएको छ। राजनीतिमा यस्तै हुन्छ भन्ने अवस्था नरहे पनि सामान्यतया वर्तमान सत्ता गठबन्धनकै सरकार बन्ने अवस्था देखिएको टिप्पणी गर्दै राजनीतिक विश्लेषक शङ्कर तिवारीले भनेका छन्। प्रत्यक्ष र समानुपातिक गरी 275 सदस्यीय प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत अर्थात् सरकार बनाउन आवश्यक 138 सांसद संख्या नपुग्ने भएपछि दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्ने संवैधानिक व्यवस्था छ। अहिलेकै अवस्था हेर्दा सत्ता गठबन्धनकै सरकार बन्ने सम्भावना बढी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 4 गते चुनावका दिन दार्चुलामा एक युवक मृत भेटिए। जिल्लाको ब्यास गाउँपालिका 4 डोकटका 40 वर्षीय नरसिंह विष्ट मृत भेटिएका हुन्। उनी मृत भेटिएपछि प्रहरीले घटनाको अनुसन्धान थालेको थियो। मृत भेटिएका विष्टको शरीरमा चोटपटक लागेको थियो। विष्टका आफन्तले हत्या भएको आशंका गरेपछि प्रहरी थप चनाखो भएर यस घटनाको अनुसन्धानमा जुटेको थियो। दार्चुलाको सदरमुकाम खलङ्गामा होटल चलाउँदै आएका विष्ट मङ्सिर 2 गते संसदीय चुनावमा भोट हाल्न भनेर घर ब्यास गाउँपालिका 4 डोकटतर्फ गएका थिए। तर 3 मङ्सिरको रातिसम्म पनि उनी घर पुगेनन्। उनी 4 गते मतदान गर्नका लागि घर जाँदै थिए। उनको मङ्सिर 3 गते त्यही राति हत्या भएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। विष्टको हत्या अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली समेत घटनास्थल पुगेको थियो। हिजो सोमबार प्रहरीले अनुसन्धान सकिएको दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाले हत्या प्रकरणले अनुसन्धान सकिएको भन्दै अभियुक्त पनि सार्वजनिक गरेको छ। नरसिंहको हत्या आरोपमा स्थानीय 25 वर्षीय दीपक विष्टलाई पक्राउ गरिएको दार्चुला प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक राजेश शाहीका अनुसार दीपकलाई हिजै जिल्ला अदालतमा पेश गरी अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको छ। मङ्सिर 3 गते राति 10 बजेको समयमा दार्चुला तिङ्कर सडकमा दुवैजना दीपक र नरसिंह मादक पदार्थ सेवन गरेको अवस्थामा भेटिएका रहेछन्। उनीहरूबीच आपसमा विवाद भएपछि दीपकले नरसिंहको टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेको खुल्न आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रीमतीको हत्या गरेको आरोपमा राजविराज नगरपालिका 1 चनौरा पडरियामा भैयालाल भनिने हिरालाल रजक प्रहरीको नियन्त्रणमा परेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार श्रीमती 40 वर्षीय गीताको हत्या गरेको आरोपमा 52 वर्षीय भैयालाल सोमबार पक्राउ परेका हुन्। राजविराज नगरपालिका 1 स्थित प्राङ्गारिक मल बनाउने निर्माणाधीन भवनको प्यासेजभित्र शव फेला परेको प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिएका छन्। मृतकको टाउको तथा निधार समेतमा धारिलो हतियार प्रहार भएको प्रहरीले जनाएको छ। राजविराज नगरपालिका 1 रामपुर टोल घर भएका उनीहरू पडरिया टोल स्थित दिपेन्द्र यादवको घरमा डेरा गरी बसेका थिए। मृतकका बुबा गजानन्द रजक जिल्ला प्रहरी कार्यालय सप्तरीमा दिएको किटानी उजुरीका आधारमा आरोपित हिरालाललाई पक्राउ गरेको काफ्लेले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक नहुँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरणका लागि अग्रसरता लिएका छन्। तर माओवादीका एकजना नेताले यही गठबन्धनमा माओवादी रहने वा नरहने बारे पार्टीमा छलफलपछि मात्रै निर्णय हुने जानकारी दिएका हुन्। भावी सरकारको नेतृत्वमा आफ्नो दावी अगाडि सारेका प्रचण्डले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका थिए। छलफलमा देउवाले गठबन्धनको निरन्तरताका पक्षमा आफू रहेको बताए पनि प्रचण्डले अन्तिम चुनावी परिणाम आएपछि मात्रै थप छलफल गर्ने जवाब दिएको उनका सकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। प्रधानमन्त्री गठबन्धनकै निरन्तरताका पक्षमा लचिलो देख्नु भएको छ। हाम्रो अध्यक्षले अन्तिम परिणाम आएपछि थप छलफल गर्ने भन्नुभएको छ। प्रचण्ड संसदमा सबैभन्दा ठूलो दल बन्ने देखिएको काङ्ग्रेसका सभापति समेत रहेका देउवालाई बधाई दिन गएको र त्यही क्रममा राजनीतिक छलफल पनि भएको मल्लले बताएका छन्। माओवादीका कतिपय नेताहरूले काङ्ग्रेसबाट आफ्नो दलका उम्मेद्वारहरूलाई भोट ट्रान्सफर नभएको गुनासो गरेको समेत विवरण आएको छ। माओवादीका महासचिव देवप्रसाद गुरुङले चुनावको अन्तिम परिणाम आएपछि मात्रै यसबारे आफ्नो दलले समीक्षा गर्ने बताएका छन्। लमजुङबाट उम्मेदवारी दिएका गुरुङ एमालेका पृथ्वी सुब्बा गुरुङसँग पराजित भएका थिए। उनले चुनावी परिणाम र गठबन्धन दुवैबारे पार्टीमा छलफल र समीक्षा हुने बताएका छन्। कुन कुन दलको के पोजिसन आउँछ त्यसपछि मात्रै छलफल होला। गुरुङले भने हाम्रो दलभित्र पनि समीक्षा हुन्छ, अरू दलमा पनि बैठक बस्ला। प्रतिनिधि सभा निर्वाचनमा 3 स्थानमा जित उन्मुख रहेको नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीसँग दिल्ली बजार कारागार नै पुगेर प्रचण्डले भेटवार्ता गरेका छन्। टिकापुर घटनामा दोषी ठहर भएर कैद भुक्तान गरिरहेका चौधरीको पार्टी झिनो बहुमततर्फ उन्मुख देखिएको सत्ता गठबन्धनका लागि सहयोगी बन्न सक्ने आकलन सत्तापक्षका नेताहरूले गरेका छन्। उहाँले चुनाव अघि नै भेट्न खोजिरहनु भएको थियो, समय मिलेको थिएन, त्यसैले चुनावपछि भेट्न जानुभएको प्रचण्डका स्वकीय सचिवले भने। भेटमा उनले माओवादीसँग नजिक भएर काम गर्ने इच्छा देखाएको बताइएको छ। हाम्रो तर्फबाट जनमतको सम्मान गर्नुपर्छ भन्ने कुरा भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री बालकृष्ण खाँडले अब पाँच दलीय गठबन्धनको सरकार बन्ने बताएका छन्। आइतबार रूपन्देहीको भैरवामा भएको पाँच दलीय गठबन्धनको बैठकमा गृहमन्त्री खाँडले गठबन्धनको बहुमत पुग्ने र गठबन्धनमा आबद्ध दलहरूबीच 5 वर्षसम्म व्यवस्थालाई मजबुत बनाउँदै गठबन्धनको सरकार बनाउने सहमति भएकाले त्यही अनुरूप अगाडि बढिने बताएका हुन्। प्रधानमन्त्रीको बन्ने भन्ने पाँच दलका शीर्ष नेताहरू बसेर टुङ्गाउने उनको भनाइ छ। पाँच दलीय गठबन्धनको सरकार बन्छ खाँडले भने। प्रधानमन्त्रीको बन्ने भन्ने प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बसेर टुङ्गाउनुहुनेछ। रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार रहेका खाँडले आफूले निर्वाचनको नतिजालाई सहजता रूपमा लिएको बताएका छन्। खाँड राप्रपा नेता दीपक बोहरासँग पराजित भएका छन्। आफू गृहमन्त्री भएको बेलामा भएको निर्वाचनमा आफै उम्मेद्वार हुँदा जनताले दिएको अभिमतलाई सजगतापूर्वक स्वीकार गर्नु गृहमन्त्रीको पहिलो दायित्व भएको र त्यो दायित्व आफूले सजगतापूर्वक पूरा गरेको खाँडको दावी छ। गृहमन्त्रीका रूपमा प्रतिनिधि सभा, प्रदेशसभा निर्वाचन स्वच्छ, निष्पक्ष र भैरी तरिकाले शान्तिपूर्ण रूपमा एकै चरणमा सम्पन्न गर्ने मुख्य भूमिका पूरा गर्न पाएकोमा आफूलाई खुसी लागेको खाँडले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार निर्माण गर्ने बारे जिम्मेवारपूर्वक र सोच विचार गरेर निर्णय गर्ने बताएका छन्। आफूहरू सरकार बनाउने भन्दा पनि अस्थिरतालाई न्यूनीकरण गर्नेतर्फ केन्द्रित हुने उनको भनाइ छ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित ओली 3 दिनदेखि गृह जिल्ला झापामा विजय उत्सव तथा र्यालीमा सहभागी रहँदै आएका छन्। उनले लेनदेन तथा सट्टेबाजीमा लागेर सरकार बनाउने खेलमा नलाग्ने बताएका हुन्। कसै न कसैले संयुक्त सरकार बनाउनु पर्ने भए पनि आफूहरू धेरै उत्साहित भएर नलाग्ने ओलीको भनाइ थियो। सरकार बनाउनका लागि कसैसँग आफूले छलफल र प्रयास नगरेको पनि ओलीले जानकारी गराएका छन्। देशलाई असफल बनाउने प्रयास र खेलहरू भइरहेको भन्दै उनले त्यसलाई निस्तेज पार्ने विषयमा केन्द्रित हुने पनि बताएका छन्। राष्ट्रिय राजनीति भाँडिएको भन्दै ओलीले मुलुकमा अस्थिरता नआओस् भनेर आफूहरू सचेत रहेको उनको दावी छ। तत्काल पुनः निर्वाचन नहोस्, सरकार नै बन्न नसकेर फेरि निर्वाचन हुन सक्ने अवस्था रहेको पनि ओलीले आशंका गरेका छन्। त्यस्तो स्थिति नआओस् भनेर एमाले कोसिस गर्नेछ। सरकार बन्यो भने पनि स्थिरता र सङ्कीर्ण स्वार्थका खेलमा देश नरुमिलियोस् भन्नेमा पनि नेकपा एमालेको ध्यान छ। जनताको भरम र अन्यलका कारण अहिलेको निर्वाचनको परिणाम।